अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका भुजेल। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ। बैठकले राजसंस्था सम्बन्धी पार्टीको आधिकारिक धारणा तय गर्ने बताइएको छ। बैठकमा राजसंस्था सम्बन्धी पार्टीको धारणा तयार गर्न गठित समितिको प्रतिवेदन समितिका संयोजक प्राध्यापक डाक्टर विष्णु भण्डारीले प्रस्तुत गर्नुहुने भएको छ। अहिले वर्तमान परिस्थिति एवं पार्टीको वैचारिक, सांगठनिक एवं रणनीतिक कार्यदिशा र कार्ययोजनाबारे अध्यक्ष कमल थापाले कार्यपत्र प्रस्तुत गरिरहनु भएको छ। यसैगरी बैठकमा महामन्त्री राजाराम बर्तौलाको संगठन सम्बन्धी प्रतिवेदन, कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीको आर्थिक प्रतिवेदन प्रस्तुत हुने बताइएको छ। कांग्रेसका नेता डाक्टर राजाराम कार्कीको निधनको शोकमा नेपाली कांग्रेसले आज र भोलि पार्टीको झण्डा आधा झुकाउने भएको छ। आज बिहान बसेको केन्द्रीय समितिको बैठकले कार्कीको निधनमा शुक्रबार केन्द्रीय र जिल्ला कार्यालयहरू बन्द गर्ने र आज र भोलि पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको हो। 66 वर्षका कार्कीको बुधबार निधन भएको थियो। कार्कीको आज पशुपति आर्यघाटमा दाह संस्कार गरिने बताइएको छ। संसदीय समिति सभापतिको निर्वाचन यही भदौ 11 गते हुने भएको छ। सभामुख देवराज घिमिरेको कार्यकक्षमा आज बसेको प्रमुख चार राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकले भदौ 11 गते 10वटै विषयगत समितिका सभापतिको निर्वाचन गर्ने निर्णय गरेको हो। यसको निम्ति भदौ 10 गतेदेखि नै प्रक्रिया हुने सभामुखको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाका 10 तथा प्रतिनिधि सभा र राष्ट्रिय सभाका संयुक्त 2 गरी जम्मा 12वटा समितिका सभापति पद चयन हुने भएका छैनन्। संसदीय समितिका बैठक समितिका ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने गरेको छ। बैठकमा सहभागी नेकपा एमालेका सचेतक महेश बर्तौलाले सबै समितिले नेतृत्व पाउने सुनिश्चित भएको भन्दै अब निर्वाचनको सूचना प्रकाशित हुने बताएका छन्। बैठकमा सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, नेकपा एमालेका सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार र प्रतिनिधि सभाका महासचिव भरतराज गौतमको उपस्थिति थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले मौसम पूर्वानुमानलाई यथार्थपरक बनाउने गरी काम अगाडि बढाउने बताउनु भएको छ। आज जल तथा मौसम विज्ञान विभागको कार्यालय अनुगमन गर्दै मन्त्री बस्नेतले यस आर्थिक वर्षमा मौसम पूर्वानुमानलाई अझै यथार्थपरक बनाउने गरी काम अगाडि बढाउने बताउनु भएको हो। उहाँले यसका निम्ति विगतको अनुभव सहितलाई समेत मध्यनजर गर्दै आवश्यक अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी दिनुभएको छ। उहाँले मौसम पूर्वानुमानलाई अनुमान योग्य र भरपर्दो बनाउनलाई ध्यान दिइने उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले विभागका कर्मचारीहरूलाई जिम्मेवारीपूर्वक काम गर्न र सही सूचना दिन पनि आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जुन राजनीतिक दलले इतिहास बनाउन सकेको छ उसले नै इतिहासको कुरा गर्ने बताउनु भएको छ। आज नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 3 ले आयोजना गरेको एक कार्यक्रममा सिंहले जुन पार्टीले इतिहास नै बनाउन सकेको छैन उसले कांग्रेस इतिहासको मात्रै कुरा गर्छ भन्ने आरोपको पछि नलाग्न आग्रह गर्नुभएको छ।
उहाँले नेपालको प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनका साथै परिवर्तनमा काङ्ग्रेसले इतिहास रचेकै भएर इतिहासको कुरा गरेको बताउनुभयो। तर इतिहासको कुरासँगै काङ्ग्रेसले जनचाहना अनुरूप वर्तमान समय अनुसारको आफ्ना कार्यक्रम जनतामा लिएर जाने पनि नेता सिंहले बताउनुभयो। अब देश विकास र आर्थिक क्रान्ति काङ्ग्रेसको मूल एजेन्डा हुनुपर्ने भन्दै सिंहले जनताले अनुभव गर्ने गरी काम हुनुपर्नेमा जोड दिनुभयो। उहाँले काङ्ग्रेस पार्टीभित्र न्याय भएन भन्ने आवाज उठिरहेको भन्दै सबै नेता कार्यकर्तालाई समान अवसरको व्यवस्थापनमा काङ्ग्रेसले ध्यान दिनुपर्ने समेत बताउनुभयो। कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य अम्बिका बस्नेत, बागमती प्रदेश सभापति इन्द्र बानिया, काङ्ग्रेस काठमाडौँका सभापति सबुज बानिया, प्रतिनिधि सभाका सांसद सन्तोष चालिसे लगायतले काङ्ग्रेसको संगठन मजबुत बनाउन लाग्नुपर्नेमा जोड दिनुभएको छ। सिरहको भगवानपुर गाउँपालिकामा निर्माणाधीन नेपाल विद्युत प्राधिकरणको सबस्टेसनको काम अझै सम्पन्न हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुर धामसँग भगवानपुर सबस्टेसन निर्माण कार्य गर्न ठेक्का पाएको निर्माण कम्पनी मुडभरी एन्ड जोशी आरके इन्टरनेसनल अनामन नगर काठमाडौँको ढिलासुस्तीले सबस्टेसन निर्माणमा ढिलाइ भएको हो। अहिलेसम्म 77% मात्र काम भएको छ। सरकारको सिंगल प्याकेज आयोजना अन्तर्गत निर्माण भइरहेको सबस्टेसनको भवन, ट्रान्सफर, जडान, विद्युतीय पोल सबै एउटै निर्माण कम्पनीको जिम्मा रहेको मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुर धामका कार्यालय प्रमुख मुनिन्द्र ठाकुरले बताउनु भएको छ। लहान वितरण केन्द्र अन्तर्गत अहिले 70,000 ग्राहक रहेका छन्। नेपाल भेटेनरी एसोसिएसनको नेतृत्वमा विभिन्न सङ्घ संस्थाले पशु सेवा विभाग हरिहर भवन ललितपुरमा ताला लगाएका छन्। विभाग अन्तर्गतका कार्यालयहरूको बजेट शून्य रहेको अहिलेको अवस्थामा सेवा प्रवाह गर्न नसक्ने भन्दै विभिन्न 16वटा सङ्घ संस्थाले विभागमा अनिश्चितकालका लागि तालाबन्दी गरेका हुन्। सरकारले आफूहरूका माग सम्बोधन नगर्दासम्म ताला नखुल्ने नेपाल भेटेनरी एसोसिएसनका अध्यक्ष एवं आन्दोलनका संयोजक डाक्टर रामकृष्ण खतिवड़ाले बताउनु भएको छ। बजेट वक्तव्यबाट पशुपक्षी क्षेत्रका कार्यालय निकायहरूको बजेट कटौती गरी अहिले काम ठप्प हुने अवस्थामा पुर्याएको तथा पशुपन्छी जन्य महामारी रोग नियन्त्रण, उपचार र राहत प्रदान गर्न सरकार गम्भीर नभएको विरोधमा आन्दोलन भइरहेको उहाँको भनाइ छ। शून्य बजेट रहेका कार्यालय र निकायमा तत्काल बजेटको व्यवस्था गर्न, lumpy skin, African swine fever र वर्ल्ड बर्ड फ्लूबाट प्रभावित किसानलाई तत्काल राहत कार्यक्रम ल्याउन, संक्रामक रोग नियन्त्रणमा ध्यान दिन, हरेक पालिकामा कम्तीमा एकजना पशु चिकित्सक र हरेक वडामा पशु सेवा प्राविधिक पठाउने व्यवस्था गर्न उनीहरूको माग रहेको छ। सुनको भाउ आज तोलामा 500 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ तोलामा 1,11,100 रुपियाँमा पुगेको छ। हिजो तोलामा 1,10,600 रुपियाँ थियो। यस्तै चाँदीको भाउ आज 35 रुपियाँले बढेर तोलाको 1,460 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। वाग्नर लडाकु समूहका प्रमुख एभगेनी प्रिगोजिन चढेको विमान मस्कोको उत्तर पश्चिमी क्षेत्रमा दुर्घटना हुँदा प्रिगोजिन सहित सबै यात्रुको ज्यान गएको छ। विमानमा वाग्नरका वरिष्ठ कमान्डर दिमित्री उत्किन पनि रहेका थिए। विमानमा रहेका सबै 10 जनाको शव फेला परेको आपतकालीन सेवा प्रदायकलाई उद्धृत गरी बीबीसीले जनाएको छ। वाग्नर समूहसँग जोडिएको सामाजिक सञ्जाल अकाउन्टमा प्रिगोजिन मारिएको उल्लेख गरिएको छ। त्यसमा विमान खसालिएको भन्दै रुसी हवाई प्रतिरक्षा निकायलाई दोषी लगाइएको छ। गएको जुनमा रुसमा यो समूहले विद्रोह गरेको थियो। राष्ट्रपति भ्लादिमिर पुटिनसँगको समझदारी अनुसार विद्रोहपछि लडाकु समूहका प्रमुख बेलारुस गएको ठानिएको थियो। खबरको अन्त्यमा खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभा विधान सम्मत गर्न फुटबल क्लबहरूले राष्ट्रिय खेलकुद परिषद राखेपसँग अनुरोध गरेका छन्। एन्फाको विशेष साधारण सभा भदौ 24लाई तय भएको छ। साधारण सभामा सदस्यहरूको भौतिक उपस्थिति, लेखा परीक्षक नियुक्ति र बाँकी बक्यौता रकम तत्काल भुक्तानी गर्नुपर्ने लगायतका माग राख्दै विभिन्न श्रेणीका 35 क्लबले राखेपसँग अनुरोध गरेका हुन्। शहीद स्मारक लिग अन्तर्गत ए, बी र सी डिभिजन लिग प्रतियोगिताको तयारी खर्च विगत लामो समयदेखि एन्फाले भुक्तानी नगरेकोले एन्फा महासचिव लगायत पदाधिकारीसँग पटक पटक छलफल तथा बक्यौता भुक्तानी सम्बन्धमा पत्राचार समेत गरेको क्लबहरूले जनाएका छन्। तर यस सम्बन्धमा एन्फा जिम्मेवार नदेखिएकाले अविलम्ब बक्यौता भुक्तानीको निर्णयमा पुग्न उनीहरूले पुनः एन्फाको ध्यानाकर्षण गराएका छन्। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म जानुका भुजेल पनि बिदा हुन्छु। नमस्कार।